सदा झैँ नयाँ व्यक्तित्वको साथ हामी आउने गरेका छौँ डायमन्ड टिभी मार्फत। आज पनि हामी नेपाली सिने जगतका उदाउँदै गरेका स्क्रिप्ट राइटर अनि डाइरेक्टर जीवन क्षितिजसँग अब आउनुहोस्, उहाँसँग हामी एउटा समसामयिक कुरामा अगाडि बढौँ। तपाईँलाई स्वागत छ जीवनजी।
हस्, धन्यवाद, नमस्कार।
अनि केमा बिजी हुनुहुन्छ आजभोलि?
अब अहिले त ठ्याक्कै हिन्दूहरूको महान पर्व बडा दसैँ र तिहारले ठ्याक्कै छोपेको छ।
हजुर,
आजको यो दिनमा हामी यो सूर्यग्रहणको दिनमा पनि भेट भएका छौँ हामी। अब यसले चाडपर्वै छ, अन्य त हाम्रो कामहरू भइरहेको छ।
भनेपछि तपाईँले दसैँ र दीपावली रमाइलो तरिकाले मनाउनु भयो।
राम्रो भयो, समग्रमा एकदमै राम्रो भयो।
तपाईँ काठमाडौँमै बसेर मनाउनु भयो कि तपाईँ घर जानुभयो आफ्नो?
मेरो गृह जिल्ला, म जन्मेको जिल्ला भोजपुरमा गइयो।
हजुर,
दसैँ चाहिँ तिहार त यहीँ काठमाडौँमै भयो।
भनेपछि दसैँ आफन्तजनसँग मनाउनु भयो र तिहार काठमाडौँमा आएर अब एक्लोपन हो या साथीभाइहरू कोसँग मनाउनु भयो तपाईँले? भनेपछि
साथीभाइहरूसँगै अब दिदीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, टिको ग्रहण त त्यसरी गर्ने भइहाल्यो। साथीभाइहरूसँग पनि रमाइलो त हुने भइहाल्यो।
हजुर, यस्तै गरी तपाईँको दीपावली पनि यस्तै रमाइलो तरिकाले दिदीबहिनीको हातबाट टिका लगाएर सुख खुसियालीका साथ बितोस्, यही कामना गर्दछु हामी भगवान्सँग।
धन्यवाद, धन्यवाद।
अब हामी जाऊँ हामी आफ्नो कार्यक्रमतिर। नेपाली सिने जगतका अहिले तपाईँले जुन स्क्रिप्ट राइटिङतर्फ अगाडि अग्रसर हुँदै फेरि अहिले निर्देशकको यात्रामा अगाडि बढिरहनु भएको छ भन्ने हामीले सुन्यौँ, यो चाहिँ कतिसम्मको सत्यता हो?
यात्रा अघि बढेकै हो। अब मैले किनभने योभन्दा अगाडि पनि एउटा मुभी डाइरेक्सन गरिसकेको छु, त्यो एकजना मात्रै आर्टिस्टद्वारा मैले गरिसकेको छु। अब अर्को गर्ने तयारीमा छौँ हामी, छलफलमा छौँ। अब सायदै मङ्सिरतिर जान्छ होला, मङ्सिर पुसतिर जाने कुरा छ।
भनेपछि एकजना मात्र आर्टिस्ट राखेर तपाईँले एउटा पुरै मुभी सक्नुभयो भने कतिसम्मको कौतलता तपाईँले त्यहाँभित्र छुपाउनु भएको छ, केही भन्न सकिन्छ यो यसको बारेमा?
ठिक छ, यो त समग्रमा हलमा गइसकेपछि नै धेरै कुराहरू थाहा हुने कुरा भयो।
हजुर,
यो चाहिँ किनभने नेपालमा परम्परागत ढङ्गबाट फिल्महरू निर्माण हुने गर्थे। हामी सहज हिँड्ने बाटा अथवा अप्ठ्यारा बाटा हामीले चुनौतीहरूलाई मोल्ने कुरा आफ्नो ठाउँमा छँदै थियो। तथापि मलाई चाहिँ आफूलाई के लाग्यो भने यो एकजना मात्रै फिल्मभरि अवधिभरि राखेर फिल्म गर्नु आफूमा निकै चुनौती नै थियो। तथापि पनि एकपटक चाहिँ प्रयोग गरिहेरौँ, नेपाली दर्शकहरूले यसलाई कसरी लिनुहुन्छ, कसरी रुचाउनुहुन्छ भन्ने विषयमा यसलाई मैले आफूले आफूलाई टेस्ट पनि गर्न खोज्दैछु र सम्भवतः म एउटा विश्वास पनि छु यस कारणले छु कि जहाँ हामीले फरक नेपाली बजारमा, नेपाली सिने बजारमा फरक ढङ्गले आउन खोजेका छौँ, कोसिस गरेका छौँ। सायदै अब यो केही समय पछाडि हामी आउँछौँ होला।
अवश्य नै तपाईँले एउटा क्यारेक्टरमाथि सम्पूर्ण स्टोरी तपाईँले एउटा सेन्टर पोइन्ट बनाएर पुरा स्टोरी तपाईँले एउटा क्रिएट गर्नुभएको छ, त्यसले केही न केही नयाँपन दिन सक्छ इन्डस्ट्रीलाई। अब तपाईँले यसमा चाहिँ कलाकार कसलाई राख्नुभएको छ?
हजुर, कलाकार चाहिँ थिएटरबाटै हुनुहुन्छ, धेरै अगाडिदेखि नै उमेश कार्की भन्ने हुनुहुन्छ यसमा।
भनेपछि एकजना कलाकार बाहेक कुनै आर्टिस्ट नै छैन अरू यसमा।
छैन, छैन, अरू कुनै आर्टिस्ट नै हामीले राखेका छैनौँ यसको लागि चाहिँ।
यो अलि आश्चर्यजनक नै हुनेछ इन्डस्ट्रीलाई।
हजुर हजुर।
अब यसपछिका तपाईँका योजनाहरू के छन् त, कार्य योजनाहरू?
अब यस पछाडि हामी नेपाली सिरियल एउटा अलिक फरक स्वादको खालको हरिशरणम भन्ने, म त्यसको स्क्रिप्ट राइटर हो। त्यो 2-3 भागसम्म चाहिँ सम्पादनमा छ, त्यो त छँदैछ। त्यसपछि अन्य फिल्म लेखनहरूमा पनि व्यस्तता छौँ र अन्य यही कलाकारिता क्षेत्रमै छौँ, काम गरिराखेका छौँ भनौँ न। फिल्महरू हुने कुरा भइहाल्यो। अनि अहिले चाहिँ हामी समग्र एउटा टिम मिलेका छौँ। त्यो टिमसहितको चाहिँ के गर्न खोजेका छौँ भने सिरियलमा सामाजिक माया प्रेमका खालका होइन, त्यसमा हामीले सक्छौँ, कतिसम्म गर्न सक्छौँ भन्ने हिसाबले हामीले हेरेर गरेका छौँ।
जसरी नेपाली राजनीतिमा युवाको खाँचो छ, त्यसै गरी नेपाली सिने जगतमा पनि एउटा नयाँ आयाम कोर्नको लागि युवाहरूको जमात फेरि बिस्तारै जम्मा हुँदैछ। अनि तपाईँ जस्तै युवाहरूले पनि नयाँ नयाँ क्रिएटिभ वर्कहरू, एउटा नयाँ प्रेजेन्टेसनहरू ल्याएर नयाँ कामको खाका कोरेर एउटा केही काम गर्ने एउटा कोसिसमा हुनुहुन्छ।
हजुर,
अब आउने दिनमा तपाईँले कस्तो टाइपको स्क्रिप्ट ल्याएर आउँछु र कस्तो टाइपको डाइरेक्टोरियल पार्टहरू ल्याएर अगाडि आउँछु भन्ने सोच बनाउनु भएको छ?
धन्यवाद। यो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले, किनभने यो निकै आफूले आफूलाई अभ्यास गरेर दिनुपर्ने जस्तो छ। हेर्नु, यो नेपाली फिल्म इन्डस्ट्रीमा बिरलै रूपमा फिल्महरू सफल भएका छन् होइन। तपाईँको व्यावसायिक हिसाबले हेर्ने हो भने धेरै फिल्महरू चाहिँ अहिले दर्शकको हिसाबमा पुग्न सकिराखेका छैनन्। यसले हामीलाई दुई तिनवटा पाटामा यसले घाटा पुर्याएकै छ। एउटा त हामीलाई निर्माताहरूलाई यसले ठुलो असहजता सिर्जना गरेको छ भने अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँले यो राइटरहरूमा हामीले गर्नुपर्ने जे जे छ नि, अध्ययन गर्नुपर्ने कुराहरू ठ्याक्कै माटोलाई नबोलिकन कामहरू गरेका छौँ क्या। फरक पनि हिजो जसरी फिल्महरू आए आज पनि त्यसरी नै गरेका छौँ। दर्शकसँगको अपडेट चाहिँ जुन अपडेट छ त्यो अपडेट हामीले गर्न सकेका छैनौँ आजको हिसाबले तपाईँलाई हेर्ने हो भने। किन भन्नुहुन्छ भने फिल्म चाहिँ सहज रूपमा बनिहाल्छ नि, ए भइहाल्छ नि, फिल्म त यस्तै रहेछ नि, यस्तै त हो नि भन्ने खालको सोच्दै गर्दाखेरि आज फिल्म इन्डस्ट्री, सिङ्गो इन्डस्ट्री नै आज धरापमा छ। म अहिले भन्छु तपाईँको सिनेमाको इतिहासलाई हेर्ने हो भने अहिलेसम्म आइपुग्दाखेरि बामे सर्ने स्थितिमा छ।
हजुर,
यसका लागि यसलाई हामीले काँधमा काँध थापेर उठाउन जरुरी के छ भने भगवान् सोसरका हाम्रा दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले नयाँ टेस्ट दिन सक्नुपर्छ मलाई लाग्छ। त्यसपछि हामीले सिनेमा हेर्दै गर्दा तपाईँको घरको, तपाईँको समुदायको, तपाईँको स्थानको त्यहाँको जनजीविका बोल्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यहाँबाट तपाईँको चाहिँ अन्य कामहरूलाई गर्न सकिन्छ। जस्तै समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण फिल्मलाई मानिन्छ, यानि कि तपाईँको राष्ट्रले सिनेमालाई हेर्ने हो भने, प्रयोग गर्न जान्ने हो भनेदेखि सिनेमा कस्तो चिज हो, न सिनेमाको भाषा हुन्छ, न यसको क्षेत्र हुन्छ, न केही हुन्छ। यसलाई सिनेमालाई हाम्रा यहाँ भएका दूरदराजमा रहेका ऐतिहासिक कुराहरूलाई उठाउने होइन, त्यसमाथि गएर चाहिँ हामीले दर्शकहरूमा गएर चाहिँ उहाँहरूलाई हामीले गर्न खोजेका, पस्किन खोजेका कुराहरू यो छन् भनेर फिल्म हेर्ने बानी बसाल्नसम्म लगाउने हो भनेदेखि चाहिँ यो निकै राम्रो छ। फिल्म इन्डस्ट्री उद्योगको रूपमा आउनुपर्छ र आउनुपर्छ। र अब चलचित्रकर्मीहरूले अथवा मलाई लाग्छ यो इन्डस्ट्रीमा भएका व्यक्तिहरूले चाहिँ के गर्न जरुरी छ जस्तो लाग्छ भने अब वर्षमा बरु एउटा फिल्म बनाउने, तर दर्शकको मनोभावना बुझेर, उहाँहरूको इच्छा शक्ति बुझेर, उहाँहरूले के गर्न सक्नुहुन्छ त त्यो विषयमा चाहिँ बुझेर हामीले काम गर्न सक्यौँ भने पक्कै पनि नेपाली सिनेमा उद्योगलाई यसले टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।
अध्ययन साथसाथै मनको डरलाई पनि जित्न सक्नु पऱ्यो होइन कलाकारले।
कलाकारले त्यो गर्नुपर्छ। हामीले रिक्स हो, जीवन नै त्यही त हो नि। तपाईँको चुनौती नमोल्ने हो भनेदेखि त सम्भावना केही पनि छैन होइन। हामीसँग निश्चित के छ र? निश्चित भन्ने हो भने मलाई लाग्छ एउटा चिज हो, जहाँ जन्मपछि मृत्यु हो।
अब कामको प्रेजेन्टेसनको हिसाबमा बजेटले कति फरक पार्छ त मुभीलाई?
हजुर, त्यो त पार्छ, किनभने हामीले महँगो लोकेसन हेर्ने होला होइन, कथावस्तुले हामीलाई चाहिने जुन प्रपर्टी छ नि त्यो हामीलाई चाहिँ महँगो रूपमा त्यो कथाले मागिदिएला। त्यो कुरामा हामीले ल आज सकिएन, यो चाहिँ पैसा कम भयो हामीलाई, यसले गर्दाखेरि हामीले गर्न सकिएन भन्ने हो भने त तपाईँको त्यो त मर्छ। मलाई लाग्छ कि तपाईँले एउटा प्लेन बनाउन खोज्नुभयो है, उड्ने प्लेन बनाउन खोज्नुभयो, तर तपाईँलाई बजेट भएन भने त त्यो साइकलमा गएर अड्किदियो भने त्यो प्लेनको स्वरूप बन्दैन। तथापि हामीलाई चाहिने चिज के हो भने हामीले कथावस्तुले मागेको कुराहरू हामीले पुर्याउन सक्नुपर्छ, जहाँ उनले देखेका कुराहरू हामीले पुर्याउनुपर्छ। त्यो भएन भने त फिल्मको रूप रङ्गै उठ्छ। हामीले भन्न खोजेको कुरा नै त्यसको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ अथवा गलत म्यासेज जान सक्छ।
भनेपछि स्क्रिप्ट राइटर र डाइरेक्टरको भिजन मर्छ त्यहाँ आएर।
भिजन मजाले मर्छ। त्यहाँ के पनि हुन जरुरी देख्छु भने म स्क्रिप्ट राइटरसँगै डिरेक्टरको भिजन, ती दुई बिचको उनीहरूको सोच मिल्नुपर्छ। त्यो स्क्रिप्टमाथिको, पटकथामाथिको, त्यो सिनमाथिको उहाँहरूको विचारहरू चाहिँ तपाईँको मिल्न सक्नुपर्छ, अन्डरस्ट्यान्डिङ हुन सक्नुपर्छ जस्तो लाग्छ। त्यो भएन भने त तपाईँको राइटरले एउटा सोचिदियो र डाइरेक्टरले अर्को ढङ्गले सोचिदियो भने त त्यो हामीले गर्ने प्रेजेन्टेसन त फरक पर्छ नि त।
ओके, तपाईँको कार्ययोजना र कामका बारेमा पनि हामीले बुझ्यौँ। स्क्रिप्ट राइटिङ र तपाईँको डाइरेक्सन पार्टमा आउनुभन्दा अगाडि तपाईँ कलाकारिता क्षेत्रमा नै अगाडि बढ्छु भन्ने एउटा सोच बनाएर आउनु भएको भन्ने चाहिँ हामीले सुन्नमा आयो होइन। अब यो तपाईँ यो पार्टमा चाहिँ कसरी छिर्नुभयो त?
हजुर हजुर,
किन कलाकारको भविष्य छैन भनेर हो या योतर्फ अलिक बढी सङ्घर्ष गर्नुपर्छ या यो ठाउँमा आएपछि कलाकार बन्नको लागि एउटा गड फादरको पनि एउटा भूमिका हुन्छ भन्ने सोचले तपाईँ योतिर अग्रसर हुनुभयो हो कि?
यो तपाईँले भनेका यी सबै कुरामा केही सत्यताहरू छन् होइन। किन छन् भन्नुहुन्छ भने कलाकारितामा सफल असफल भन्ने कुरा त के हो त भने हामी पस्किसकेपछि, हाम्रो प्रस्तुत हेरेपछि, मेरो अभिनय हेरेपछि होइन, तपाईँ हाम्रो अभिनय हेरिसकेपछि त्यो दर्शकहरू नै हुनुहुन्छ निर्णायक, उहाँहरूले हेर्ने कुरा नै भयो। हामी उहाँसँग पेस भएका छौँ कि छैनौँ, उहाँसँग पुग्यौँ कि पुगेनौँ भन्ने एउटा कुरा रह्यो। अर्को कुरा, म कलाकारिता हुँदाहुँदै म राइटिङ डिरेक्सनमा किन लागेँ भन्नुहुन्छ भने म आफूलाई अध्ययन गर्न मन लाग्यो क्या। केही चिज मैले ल्याउनु छ बजारमा, केही काम गर्नु छ भनेदेखि म स्क्रिप्ट सम्बन्धी पनि म सिक्छु भन्ने कुरा आयो। स्क्रिप्ट सम्बन्धी पनि मलाई अलिकति यो विषयमा सोच्नुपर्छ, यो विषयलाई अलिकति अध्ययन गर्नुपर्छ भन्ने हिसाबले म स्क्रिप्टहरू लागेँ, तर परिपक्वता छैन। यसर्थ चाहिँ मान्छे जीवनभर विद्यार्थी हुन्छ अरे होइन। त्यो भएको कारणले गर्दा पनि म आफूले आफूलाई अहिले पनि बामे सर्ने क्रममै छु भन्छु। अब डाइरेक्सनको हिसाबले हेर्ने हो भने, स्क्रिप्टको हिसाबले हेर्ने हो भने, अभिनयको हिसाबले हेर्ने हो भने बाँचुन्जेलसम्म, जीवनको अन्तिम घडीसम्म पनि हामी सिक्छौँ नै। अब हामीले गर्दै जाने कुरा हो। म राइटिङ अथवा डाइरेक्सनमा चाहिँ मैले गरेका कामहरू, म आफूले गरेका कामहरू र म अरूलाई गराउने कुराहरूमा कति फरक रहेछ त भनेर एकपटक आफूलाई तुलना पनि गरौँ न भन्ने हिसाबले आएको हो। र मैले गर्ने क्रममा, आफूले गर्ने क्रममा चाहिँ म बेस्ट नै दिन्छु।
भनेपछि कलाकार भएर जे चिजलाई चेन्ज ल्याउन सकिने त्यो चेन्ज चाहिँ हामी डाइरेक्टर अथवा स्क्रिप्ट राइटर भएर ल्याउन सक्छौँ भन्ने एउटा सोच भयो तपाईँको।
निश्चित निश्चित निश्चित।
भनेपछि सिने क्षेत्रका यो कलाकारिता क्षेत्रका कमी कमजोरीहरूलाई तपाईँले सच्याउने एउटा बाटो अप्नाउनु भएको, यसरी बुझ्नु पऱ्यो होइन हामीले?
अब यसलाई टोटल्ली त्यसरी पनि नबुझौँ है। किन भन्नुहुन्छ भने म त्यो ठाउँमा पुगिसकेको छैन क्या। त्यो यहाँ त तपाईँको दिग्गज व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरू, चलचित्र क्षेत्रमा लाग्नुभएका यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जहाँ आज राज्यलाई विश्व सामु पुर्याउन सक्ने उहाँहरूको योगदान छ क्या। त्यो योगदानलाई त मैले सिक्दै आएका हुँ र भइआउने र गरिआएका केही कमी कमजोरीहरू छन् भने त्यो मेरो पनि दायित्व हो, मैले पनि त्यसलाई सुधार्नुपर्छ भन्ने मात्र लागे।
एउटा देशप्रतिको आफ्नो कर्तव्य।
कर्तव्य, एकदम एकदम कर्तव्य। किनभने तपाईँको चलचित्र सिनेमा क्षेत्र, गीत सङ्गीतका क्षेत्र भन्नुहुन्छ भने राज्यको त एउटा सफ्टवेयरको रूपमा छ। हामी त समाज रूपान्तरणको एउटा सम्भाग हौँ मलाई लाग्छ। चलचित्र क्षेत्र भनेको, साहित्यिक क्षेत्र भनेको तपाईँ र म राजनीतिकभन्दा माथि उठ्न जरुरी छ। एउटा झन्डाको छातामुनि भन्दा पनि हामी त त्यो झन्डाभन्दा माथि उठ्नुपर्नेछ र त्यो झन्डाभन्दा माथि हाम्रो सूर्य र चन्द्र छन्। तथापि यसका खातिर पनि आज कलाकारहरूको भूमिका चाहिँ कुन ठाउँमा गएर बहकिँदैछ भन्ने कुरा हो। समाजमा तपाईँ समाजलाई हेर्नुहुन्छ, अब तपाईँ कुन संस्कृतिबाट प्रभावित छौँ हामी, तपाईँ हाम्रो समाज कहाँबाट हामी प्रभावित छौँ भन्ने कुरा एउटा रह्यो। मैले देखेको समाज के हो भने हामीले समाज रूपान्तरण गर्छौँ भने समयसँगै ढल्नुपर्छ, त्यो कुरामा म दुई मत छैन। तथापि तर हाम्रो संस्कार र संस्कृतिको नाममा धज्जी उडाउने काम चाहिँ गर्नु हुँदैन मलाई लाग्छ। आज पनि हाम्रो समाज यति पनि बलियो छ, हाम्रो दर्शनबाट यति प्रेरित हाम्रो समुदाय छ नि, त्यो समुदायलाई हाम्रो यो चलचित्र क्षेत्र अथवा साहित्यिक क्षेत्रहरूलाई प्रयोग गरेर हाम्रो पन मार्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब कलाकारिता क्षेत्र, कलाकार चाहे यो सिने जगत होस्, एउटा हामी भनेको एउटा समाजको ऐना हो होइन। त्यो समाजको ऐना एउटा देशको र राजनीति स्वार्थभन्दा पनि माथि उठेर हामीले आफ्नो देशलाई चिनाउने एउटा काम गर्नुपर्छ भन्ने तपाईँले भन्नुभएका कुराहरू चाहिँ एकदम सराहनीय राम्रा कुराहरू हुन्। अब यसभन्दा पनि बाहिर गएर एकचोटि उ गरौँ फेरि। अहिले प्रेमगीत 3ले अहिले जुन माहौल क्रिएट गर्यो देशमा, यसमा तपाईँ राजनीति छिर्यो या छिरेन?
हजुर।
अहिले भर्खर यो कुरालाई फेरि जोडेर यता ल्याऊँ, राजनीतिले कतिसम्मको असर गर्यो प्रेमगीत 3लाई?
अब प्रेमगीत 3 र नेपाल सिनेमा उद्योगको हिसाबले हेर्ने हो भने र उहाँहरूको जुन साहसलाई हेर्ने हो भने म अहिले उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जुन त्यो टिम छन् उहाँहरूले नेपाली सिने जगतलाई आज अन्तर्राष्ट्रिय हिसाबमा पुर्याउनु भएको छ। त्यो निर्माण पक्षले त्यो साहस नै जुन गर्नुभयो उहाँहरूप्रति म लगायत मलाई लाग्छ नेपाली दर्शकहरूले सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। तथापि त्यो हुँदाहुँदै मैले तपाईँले भनेको प्रश्नमा आउँदैछु, त्यो हुँदाहुँदै के देखिन्छ भन्नुहुन्छ भने हामी कलाकारहरूलाई अलिक दुःखको कुरा छ है, हामी कलाकारहरूलाई राज्यका गहनाहरू भनिरहँदा त्यो कुराले मात्रै म सन्तुष्ट हुने गर्दिनँ। मैले प्रत्येक अन्तर्वार्तामा भन्ने गर्छु, राज्यका सम्पत्ति पनि हुन्, शक्ति पनि हुन् कलाकार भन्ने रूपमा बुझिदिन जरुरी गर्छु र म त्यो राज्यमाथि अनुरोध गर्न चाहन्छु। अर्को कुरा रह्यो, जबकि भए तपाईँले अहिले बजारमा प्रशस्त रूपमा, सामाजिक सञ्जालमा प्रशस्त रूपमा उठेको कुरा आज मलाई पनि तपाईँले प्रश्न गर्नुभयो। यो विषयमा म निर्माण पक्षभन्दा म बाहिर रहेर मैले हेर्ने हो भने ठ्याक्क म दर्शकको ठाउँमा बसेर मैले सोच्ने हो भनेदेखि उहाँहरूले केही कुरामा दुःख पाउनु भएको, हन्डर पाउनु भयो कि भन्ने मलाई लाग्छ। किनभने राज्यले बोलाएर प्रोत्साहन गर्नुपर्ने ठाउँमा निरुत्साहित गरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने यसले कुन कुन निकायलाई असर पर्छ त्यो कुरा मलाई थाहा भएन। तर यसरी चलचित्र बनेको छ, प्रेमगीत 3 जस्ता चलचित्रहरू बनेका छन् जहाँ उहाँहरूले करोडौँको कुरा गर्नुभएको छ नेपाली सिने जगतलाई हेर्ने हो भने। तथापि लगानी उठ्छ कि उठ्दैन भन्ने सन्दर्भलाई हेरेर नेपाली दर्शकमाथि अब सिनेमा उठ्नुपर्छ भन्ने हेतुले उहाँहरूले काम गर्नुभएको छ भने राज्यले यो विषयमा निरुत्साहित गर्नु भनेको दुःखको कुरा हो, यो बडो दुःख लाग्ने कुरा हो। यसलाई चाहिँ आगामी आउने चलचित्रहरूको विषयमा सम्बन्धित निकाय र राज्यको विषयमा चाहिँ राज्यहरूले हेर्ने चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ सच्याइदिए हुन्छ। यसलाई सच्याउने भाषा पनि नभनौँ, उहाँहरूले हामीलाई गर्न सक्ने सहयोग गर्दै चाहिँ राम्रो हुन्थ्यो, हामी आभारी हुने थियौँ भन्ने लाग्छ मलाई।
अभियसली यस्तै गरी हामी सम्पूर्ण सिने जगतका जति पनि हामी व्यक्तित्वहरू छौँ, तपाईँहरू जस्तै युवाहरू, देशका कलाकारलाई माया गर्ने, कलाकारिता क्षेत्रलाई माया गर्ने सम्पूर्ण युवाहरू, देशवासी सबैले नै यसै गरी नेपाली सिने जगतलाई माया गरेर विश्व बजारमा पनि यसरी फैलाउन सकौँ र नेपाल सरकारले पनि सम्पूर्ण जति पनि दिग्गज व्यक्तित्वहरूले छन् निर्माण पक्षलाई सहयोग गरेर विश्व बजारमा कसरी देशलाई चिनाउने एउटा गौरवान्वित काम गरौँ भन्ने एउटा अपेक्षा हामी राख्न चाहन्छौँ। अब यसपछि अब तपाईँको अब एउटा लाइफतिर, एउटा पर्सनल लाइफतिर जाउँ। तपाईँ अहिलेसम्म कुनै केटीसँग प्रेममा पर्नुभयो या पर्नु भएन?
म एउटा व्यावहारिक हिसाबले हेर्ने हो भने म विवाहित हुँ, म छोराको बाबु हुँ। यो मिडिया मार्फतबाट आज मैले सार्वजनिक गर्ने कुरा। अर्को कुरा तपाईँले कुन तरिकाले भन्न खोज्नुभयो त्यो मैले बुझिनँ, तर मैले भन्न खोजेको एउटा युवती अथवा म त 2.75 करोड, 3 करोड नेपाली जनताको प्रेममा पर्न चाहन्छु।
अब त्यो भयो एउटा भावनात्मक प्रेम भयो होइन।
हजुर।
अब जुन युवतीसँगको प्रेम छ त्यो विवाहित हो भन्दैमा त्यो मनले त नमान्न सक्छ नि त। तपाईँ यति राम्रो हुनुहुन्छ, यस्तो ह्यान्डसम हुनुहुन्छ होइन, स्क्रिप्ट राइटर डाइरेक्टर भए पनि सायद अब डाइरेक्टरको रूपमा एउटा ह्यान्डसम डाइरेक्टर पनि चिनिन सक्नुहुन्छ भविष्यमा। अब युवतीहरू पनि धेरै प्रेममा पागल भएको हुनसक्छ। अनि तपाईँ चाहिँ पर्नुभयो या पर्नु भएन, अथवा कति युवतीहरूले तपाईँलाई प्रेम प्रस्ताव राखे अहिलेसम्म, हाम्रो दर्शकबिनहरूले एकचोटि भनिदिनुहोस् त।
यस्तो छ अब त्यो
तपाईँको स्माइल हेरेर समथिङ मलाई लाग्दैछ कि धेरै युवतीहरूले तपाईँले प्रेम प्रस्ताव राखे, तैपनि एकचोटि नलुकाएर एक दुईजनाको अब भनिदिनुहोस् गेस गरेर।
होइन, यस्तो छ, युवतीहरूले मात्रै होइन, तपाईँको मसँग भेटघाट गर्नुभयो, एकपटक जोडिसकेपछि सबैजनाले माया गर्नुहुन्छ। अब विवाहको रूपमा उहाँले मसँग प्रेम प्रस्तावै राख्नुभयो भन्ने कुरा चाहिँ त्यत्रो छैन होइन, त्यो मैले महसुस गरेको छैन। किनभने हामीसँग जति जोडियो, कोही कामको हिसाबले जोडियो, कोही परिवारको हिसाबले जोडियो, अनि सम्बन्ध त आफ्नो आफ्नो हिसाबले जोडिने कुरा भइहाले। मैले ठ्याक्कै हजुरले भने जस्तो त्यही ढङ्गले चाहिँ जोडिनु भएको छैन, त्यस्तो अहिले आफूले मैले फिल गरेको छैन।
तपाईँको स्माइल हेर्दा चाहिँ भित्रभित्र समथिङ लुकिरहेको छ, ओके ठिकै छ होइन। अब हामी अब कार्यक्रमको अन्त्यतिर जाँदैछौँ। अब तपाईँले दर्शकबिनहरूलाई, डायमन्ड टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यहाँहरूको आजको यो एउटा विशेष दिन छ होइन, जुन हामी तिहारको दिनमा छौँ। यो समयमा पनि तपाईँहरूले आज मसँग कुराकानी गरौँ भन्ने कुरा गर्नुभयो र मेरो आफ्नो कुरा चाहिँ दर्शकमाझ राख्ने जुन अवसर दिनुभएको छ, यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज तिहारको एक दुई दिन अगाडि, अब यो कार्यक्रम अनियर हुँदा त कहिले पुग्छ त्यो मैले ठ्याक्कै थाहा पाइनँ, तथापि पनि दीपावलीको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले कुरा नेपाली चलचित्र दर्शकमा हामीले गरेका कामहरू उहाँहरूसम्म पुगेका छन् कि छैनन्, यदि पुगिसकेका छन् भने पक्कै पनि उहाँहरूले हामीलाई माया गरिदिनु हुनेछ नै भन्ने मलाई लाग्छ र हाम्रा कमी कमजोरीहरूलाई उहाँले पाइला पाइलामा सुधार्ने मौका दिनुहुनेछ भन्दै दर्शक नै भगवान्। धन्यवाद।
दर्शकबिन, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामीले नेपाली सिने जगतका उदयमान निर्देशक र स्क्रिप्ट राइटरसँगका छलफलहरू पनि गऱ्यौँ। अब डायमन्ड टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई उहाँका आउँदै गरेका प्रोजेक्टहरू सफल हुन् अनि गर्दै गरेका योजनाहरू र देशलाई दिन सक्ने केही नयाँ आयामहरूको पनि सफलतापूर्वक उहाँको जुन कार्य योजनाहरू छ त्यो सफल होस् भन्ने हामी अपेक्षा राख्दै डायमन्ड टिभीबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार।